नमस्कार साथीभाइहरू है, आज फेरि तपाईहरुलाई बाटोको अपडेट लिएर आएको छु। बाटो भने चाहिँ यो 10 नम्बर टर्निङ पुगिसकेको छ है। 8 नम्बर पार भएर अब बत्तीकलको तर्फ बढ्दैछ यो बाटो चाहिँ है। र भिडियोमा बसिरहनुहोस् है, यो बाटोको अवलोकन तपाईहरुलाई गराउँदैछु है। आज धेरै दिन बादमा तपाईहरुलाई बाटोको अपडेट दिँदैछु है, र भिडियोमा बनिरहनुहोस् है त। यो 10 नम्बर टर्निङ भन्दैछ है। यो 10 नम्बर टर्निङलाई चाहिँ डाइभर्ट गरेर एकदम यत्रो ठुलो टर्निङ बनाएर लाँदैछ है। र भन्नुपर्दा साथीहरू तपाईँहरूले कुनै पनि बातमा र कुनै पनि उयसमा तपाईँहरूले लाइक गर्नु हुँदैन, भिडियो चाहिँ हेर्नुहुन्छ तपाईँहरूले, लाइक गर्दैन है, कमेन्ट गर्दैन है, कमेन्ट चाहिँ गर्नुहोस् हो। र यो जग्गा आइपुगेपछि यसलाई चाहिँ टाउवा तेर्सो भनिन्छ 8 नम्बरको है। यो जग्गा मेसिन चल्दैछ हो, अन्त भटाभट मेसिन चलिरहेको छ। नमस्कार दाजु।
Welcome प्यार्जन दा, welcome welcome welcome.
नमस्कार।
नमस्कार नमस्कार।
र के हुँदैछ अहिले, बाटोको काम कस्तो हुँदैछ हौ?
खै ए बेल्चा र फराले खन्दैछ यहाँनिर।
बाटोको काम चाहिँ कस्तो चल्दैछ अहिले?
अहिले स्मुथली चल्दैछ दादा। अब हामीले 3 किलोमिटर नाघिसक्यो हो।
हजुर।
अब 3 किलोमिटर नाघेपछि माथि हाम्रो सरले कन्ट्र्याक्टरले पनि भन्नुभएको छ माथिबाट काम सुरु हुनेछ है। तर अब
भनेपछि अब यो कतिवटा टर्निङ चाहिँ डाइभर्ट हुँदैछ?
सक्यो, अब लास्ट एउटा ड्राइभर जुन छ त्यो माथि डिपार्टमेन्ट पर्सितिर आएर यहाँ म्यानेजरसँग बसेपछि त्यो पनि कन्फर्म भइहाल्छ हो। त्यहाँदेखि त उपरान्त अरू त यति हो लास्ट डाइभर्जन, त्यहाँदेखि छैन तलतिर।
तलतिर चाहिँ अब यो जुन चाहिँ पौरस जाने रोड छ जुन चाहिँ है,
पावर हाउस जाने रोड जे जे त्यो पहिला खनेको थियो त्यसमा
घिसिङको बाजेको पालामा जुन चाहिँ जग्गा खनेको थियो त्यहीबाट त्यही बाटो
बाजेको पछि पछि जाने
ए बाजेको पछि पछि पुग्नु चाहिँ पौरस पुग्छ पुग्छ, पुग्छ पुग्छ।
पुग्छ।
यहाँनिर क्याक्टस हेर्नुहोस् त, यत्रो विराट भएको छ क्याक्टसको रुख, हेर्नुहोस् लु, आमामा जेसिबी भन्दा अल्पो छ क्याक्टसको रुख। राक्षस गाडीले चाहिँ यहाँसम्म पुरा छ नि त भत्काएर। गोलाईको नामकरण पनि भइसकेको छ,
नकाटिदिएको यसले त राम्रो देखिरहेको छ।
त्यही त भनेको त।
क्याक्टस गोलाई, क्याक्टस गोलाई।
क्याक्टस गोलाई नामकरण पनि भइसक्यो।
नाम ए नाम चाहिँ कसले राखेको क्याक्टस गोलाई?
क्याक्टस गोला ठिक छ। तैँले अहिले राखेको ब्लकमा।
मैले ल मैले अघि भनेको ल उसले पो राख्नु रे, मैले राखेको, मैले यो कहाँबाट भँगेर त उफ्रेर उडेर आएर भन्दैछ मैले राखेको
होइन होइन, अब सुन्न गगन, अब 8 नम्बर बाटो आइपुग्यो है।
भगेर भन्नु।
सुन्न, अब 8 नम्बर बाटो आइपुग्यो होइन, 8 नम्बर निवासीहरू कतिको खुसी छ?
छैन। लड्डु त बाँडेन नि,
एकदमै यो कुरामा लिएर चाहिँ एकदमै खुसी छौँ हामी पनि होइन। अब किनभने यो अब 86 सालदेखि यता एउटा सोच थियो यो आर्य सम्पूर्ण मान्छेको होइन। अब कतिजना बितेर जानुभयो बाटो बाटो भन्दाखेरि, तर आज आएर 2024 र 25मा चाहिँ एकदमै यो काम सफल हुन गयो होइन। एकदमै अहिले सुचारू रूपले भाइहरूले एकदमै राम्रोसँगले खनिदिनु हुँदैछ। उहाँहरूलाई पनि एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद छ हाम्रो छेडु भाइ अनि विशाल भाइलाई पनि होइन। जति हामीले अब सोचेको अनुसार चाहिँ उहाँहरूले त्योभन्दा बढी काम गरेर गइदिनु भएको छ है। उहाँहरूलाई पनि धन्यवाद दिन्छु एकदमै हामी सम्पूर्ण आर्यवासीबाट।
तर अब हुनु त अब बाटो त हेर गगन, हाम्रो जग्गामा बाटो चाहिँ ठुलो खनियो होइन, तर यसपालि बर्खामा चाहिँ गाडी चाहिँ कसरी कुदाउने त्यसको लागि केही सोचेका छस्?
अब त्यसको लागि चाहिँ हिजो मात्र हामीले सुदेश राई माझीज्यूलाई है घरमै भेटेर बात माऱ्यौँ हामी निर्वाचन कमिटी गएर। उहाँले एउटा वचन दिनुभएको छ। अहिले यो जुन टार्गेट छ खनेर लाने पावर हाउससम्म, पावर हाउस पुगेपछि खनेर त्यहाँदेखि उहाँले चाहिँ माथि एउटा रोलर खेलाइदिन्छु भन्नुभएको छ। अनि त्यहाँबाट चाहिँ उहाँले सिसी काम पनि चाँडोभन्दा चाँडो गरिदिन्छु भन्नुभएको छ। हिजो चाहिँ त्यो आश्वासन हामीलाई एउटा ठुलो दिनुभएको छ दाजुले। त्यो उसको वचन आज हिजो हामीले सुन्दाखेरि चाहिँ एकदमै हामी चाहिँ खुसी छौँ। सायद बर्खामा चाहिँ गाडी कुद्ने सम्भावना छ, त्यस्तो समस्या देखियो पर्ने चाहिँ हामीले लागेन क्या, हामीलाई चाहिँ त्यस्तो लागेन।
छ। ल त गाइस है, अब बर्खामा चाहिँ उहाँले अब मोटामोटी गाडी कुद्ने बनाइदिन्छु भनेको छ अरे। यदि बनाएन भनेदेखि चाहिँ हाम्रो चालक वर्गहरूले चाहिँ स्काई भाइडरको चेन लगाउनुपर्छ गाडीको चक्कामा चाहिँ, र मात्रै गाडी कुद्ने छ, नभए गाडी सुलसुले खेल्छ।
खेल्दैन खेल्दैन,
होइन, बनाउँछ कि बनाउँदैन बाटो चाहिँ?
बनाइदिन्छ हो। 3 किलोमिटर नाघिसक्यो, अब माथिबाट काम सुरु हुन्छ सोमबारदेखि।
काम सोमबारदेखि काम सुरु हुन्छ होइन?
हुन्छ, हिजो पनि भने
पक्का होइन?
त्यो मेरो वचन हो, सरको वचन त्यो जान्दिनँ।
ल त गाइस है, भिडियोमा बसिरहनुहोस्। यो चाहिँ 8 नम्बर गाउँ नाघिसकेको छ। अब यो क्याक्टस गोलाई नामकरण पनि भइसकेको छ हो।
क्याक्टसको लागि भने
अब यहाँदेखि चाहिँ बत्तीगलको लागि रवाना भइसकेको छ बाटो चाहिँ, हेरिहाल्नुहोस्।
एकदम है अब चाहिँ है।
अब बत्तीगल पौरस पुग्नेछ है। तपाईँहरूलाई day by day, day by day बत्तीगलसम्मको update दिनेछु है। र जसले पनि यो बाटो बनाइदिनु भएको कन्ट्र्याक्टर छ उहाँलाई धेरै धेरै धन्यवाद है।
दिँदैन, मा अल्छे भएको छ।
र सम्पूर्ण आरिवा निवासीहरू, सम्पूर्ण जति पनि आरियामा बासो गर्ने आरिवा निवासीहरू चाहिँ एकदमै उहाँहरू चाहिँ एकदम खुसी छ है। र साथमा हाम्रो छेड्डु भाइ र हाम्रो अपरेटर दाईको पनि आन्द्रा सुक्यो भन्दैछ हो, भात खानु जाँदैछ हो। ल ल त गाइस, भिडियोमा बसिरहनुहोस्, अझै तपाईँलाई अपडेट दिँदै जानेछु। काका, गाउँमा बाटो आइपुग्यो, कस्तो लाग्यो?
यो त खुसीको कुरा हो नि।
खुसीको कुरो है, मन पर्यो, खुसी छ है। भिलेज हेरिहाल्नुहोस् गाइस है। 8 नम्बर गाउँ आइपुगेको छ बाटो चाहिँ है। 8 नम्बरको गाउँहरू चाहिँ यस्तो छ गाइस है, जो गाउँ है गाइस यो। र यो यहाँनिर चाहिँ हाम्रो अपरेटर भाइहरूले खाना खाने गर्छ। बाटो चाहिँ यस्तो बनिसकेको छ गाइस है। म चाहिँ जेसिबीको डाडुमा बसेर आउँदैछु यहाँबाट चाहिँ।